हेलो साथीहरू, नमस्कार। फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो भुटन भ्लगमा। म चाहिँ अहिले आइसकेको छु मकैबारी, होइन। अस्ति यहाँ झोर टन्न थियो, मकै त काट्यो फलाइयो, अनि झोरले चाहिँ एकदम समस्या गरेको थियो र आगो लगाइदिउँ भनेको बाउले अघि आएर लाउनु थालिसकेको छ। यहाँ चाहिँ मकै ओभर धेरै छ छोडिएको, होइन, लडेको मकैहरू थियो। अब यसलाई उठाउनु पर्ने छ साथीहरू यसरी। अनि हामीले के भन्नु, बाउले अघि आएर आगो पो लगाइसकेको छ। अब म पनि आएर टट्ट आगो लाउनु पऱ्यो भनेर सोचेको थिएँ साथीहरू। बाउले त अघि हानिदिइसकेको छ, मलाई थाहै छैन। अनि देख्न सक्नुहुन्छ साथीहरू, यसरी टट्ट आगो लगाएपछि चाहिँ झोर सोर सब हराउने रहेछ है साथीहरू। हेर्नु, देख्न सक्नुहुन्छ। तर बाउले उल्टो लगाएछ क्या, बाउ पनि एकदम उल्टो छ नि त। यताबाट आगो लाउनु पर्ने, यताबाट लगाएछ। यस बुढो मान्छेले यसरी धुवा फेरि आम्मामा। यसरी बल्दैछ। डोको लिएर आऊ ल, डोको लिएर। ल है साथीहरू, यस्तै छ। म चाहिँ एकदम एकदम सुटबुटमा छ भने पनि आज टक्कसँगले सेफ्टीमा छु है। टोपी सोपी लाएर, चस्मा सस्मा लाएर, होइन, चट्ट। आगो चाहिँ फेरि यसरी बलिरहेछ साथीहरू। र बाउले उल्टो लगाएको छ, हावा यताको छ, तल हाल्नुपर्ने। बिस्तारै बल्दैछ, पनि बल्दैछ। हावा घुमेको घुमै छ। तातो रापा। आम्मामा, हावाले त आगो त। यता रोडमा भेट्ने हो कि। यता जानुपर्छ, नुहाउनु पनि पर्छ यस्तो ठाउँमा, तर फेरि बिगार गर्छ साथीहरू आगोले। आमामा, तातो। राम राम राम। राम राम। तातोले। हावा आउँछ, फेरि बल्छ, फेरि निप्छ।
राम राम राम। मकै टिप्नु पर्ने साथीहरू, धेरै मकै छ नि। कति मकै त पाएको पनि होला हौ, पेट्टा पेट्टा गर्दैछ। यसरी मकै छ साथीहरू, मकै यसरी छोडिएको थियो क्या सबै। यस मकै नै मकै छ साथीहरू। ए मकै नै मकै क्या साथीहरू, यसरी छोडिएको छ क्या, यसलाई सब टिप्नुपर्ने। चौधी कति छ साथी मकै त। ल है साथीहरू, हामी चाहिँ मकै सिला खोज्दैछौँ। यसरी आगो लाएर, आगो नलाइकन खोज्न सकिएन, त्यसैले हामी चाहिँ थुपार्दैछौँ, उसले चाहिँ डोकोमा बोक्दैछ। सबै आगो लाएर यस्तो बनाइरहेछौँ डोडो जाक्सीलाई। खुट्टाको हालत यस्तो भइसक्यो। यसरी आराम गर्दैछौँ। घाम घाम बब्बाल लगाएर शीतलता हेरेको टक्क थाक्यौँ हामी चाहिँ। गर्मी पनि छ बब्बाल, यस्तो छ। आकाश त खतरा भइरहेको छ। ससुरा बुहारी। केमा खनायो? केमा खनायो? भारी भयो? हाँ, तिमी खोज्छौ म बोक्छु? तिमी खोज्छौ म बोक्छु? तिमी सक्दैनौ तर खोज्नु। अब बुवा त घर जाने अरे, बस एक्लै यहाँ सक्छौ बस्नु? बस्नु म भरे त कहाँ म घरमा हुन्छु त नि। यति चाहिँ खोजिहालौँ भने क्या। यता छ, यतातिर छ हौ। ऊ त्यहाँको उठाउनु, ऊ त्यहाँको, त्यहाँ यो यो यो। कहाँ जानु अरे? मलाई पनि त पचाउँछ अहिले। त्यो पुरा राउ कहाँ रोकेको त? आफू गलिसक्यो त। ल साथीभाइ हो, आजको मेरो काम पनि यस्तै भयो। बिहानदेखि होइन 9 बजीदेखि थालेको, अहिले लगभग 2 बजे होला। आगो सागो लाएर अनि मकै सकै टिप्दाखेरि 2 बजे टिपिसक्यो। लगभग 9-10 डोको चाहिँ टिपियो होला हौ। त्यति धेरै मकै छोडिएको रहेछ क्या, यो लडेकोले गर्दाखेरि मिसिनले चाहिँ छोडेको होइन। हात खुट्टा यस्तो हालत भयो, यस्तो भयो, अनि यस्तो भयो होइन। अब देख्न सक्नुहुन्छ हात पनि यस्तो भयो साथीहरू, तनाव छ होइन। काम गरी खानु गाह्रो छ नि हो साथीहरू। ल बाउ चाहिँ पर टिप्नु हुँदैन, अनि कता पुग्यो सोनी? लडेकै हो पैनीमा देख्दिनँ होला, एकैछिन हरायो त हौ। ए ऊ पर पुगेछ। ल साथीहरू, अब आजको भिडियो यस्तै भयो होइन।
बाउ, अब फ्यामिलीसँग मिलेर, परिवारसँग मिलेर। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो होइन, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त साथीहरू। ल यो साथीहरू, टिपिसकेर म पनि बोक्नु थालेँ। मेरो बुढीले बोक्दै थियो अनि मैले सघाउनु थालेँ। अब एक डोको अनि अब अर्को एक डोको छ ल, त्यसपछि सक्यो। आइ, भारी पो हुँदो रहेछ त हौ। यस्तै छ है साथीहरू गाउँले जीवन, बिउबारी धमाधम। अब 10-15 दिन त रोप्नै हुन्छ,